बाहिर यस्तो त थिएन अस्ति, अहिले यो पनि यति डरलाग्दो ठुलो फाका भएर गएछ है। यहाँनिर यसरी यो लडेन, त्यो पनि लडेर यसरी दबिएछ पुरै होइन। यो माथिको यो यसरी अल्झेर यसरी अल्झिरहेको रहेछ। माथि त यस्तो छ, तहस नहसै छ। भित्र पस्नु चाहिँ अलिकति सिँढीको अवस्था गाह्रो छ, र पनि म अलिकति भित्र पसेर लु। अस्ति यो कम्युनिटी हलले चाहिँ के बताउँछ भने कृष्णग्रामलाई चाहिँ कति दबिँदैछ कृष्णग्राम भन्ने चाहिँ यो कम्युनिटी हलले देखाउँछ। अस्ति मैले तपाईँहरूलाई अर्को भिडियोमा देखाएको थिएँ, यो यति साह्रो ठुलो फाका परेको थिएन, अहिले यत्रो फाका परेछ। माथिको यो भित्ता झरेको थिएन, अहिले यो भित्ता झरेछ। यहाँनिर एउटा मात्रै यसरी चर्केर फुटेको थियो, फाका परेको थियो, अहिले यत्रो ठुलो फाका परेछ। अस्ति लगभग यत्रो ग्याप थियो, यो माथि देखिएको जत्रो ग्याप, अहिले त्यो ग्याप बढेर देखाउनै नसक्ने ठुलो हिसाबले यसरी चर्केर गएको छ। यसले के बताउँछ भने कृष्णग्राम चाहिँ दैनिक रूपले कति हिसाबले धस्किँदैछ। यत्रो यो जमिन जुन चाहिँ छ, यो जमिनसँगै भएको अहिले यहाँनिर भिर जस्तो बनिसकेको छ है। भनेपछि यत्रो झन्डै लगभग मभन्दा अग्लो 5 फिट जस्तो चाहिँ अहिलेसम्म कृष्णग्राम दबिसकेको छ। र यो कम्युनिटी हल भत्किएको होइन, यो चाहिँ जमिन चर्केर गएको कारणले गर्दाखेरि चाहिँ यसरी जमिनै सरर चर्केर गएको कारणले गर्दाखेरि चाहिँ यो कम्युनिटी हल भत्किएको हो। जमिन चाहिँ कति चर्किएको छ भन्ने बारेमा चाहिँ अरू ठाउँमा त्यति बताउनु गाह्रो हुँदो रहेछ, तर यहाँ चाहिँ अलिकति सजिलो पर्ने रहेछ। यो हिसाबले चाहिँ जमिन चर्किएको छ। लगभग 5 फिट उँधो तल चाहिँ कृष्णग्राम सुल्किसकेको छ। अब यो भनेको के भने यस्तिकै रफ्तारमा चाहिँ उँधो सुल्किँदा सुल्किँदा गयो भने अब यो कृष्णग्राम टिस्टामा मिल्न चाहिँ कति समय पनि लाग्दैन। त्यसको स्थिति यस्तो छ। यी यसरी माथि त्यो फुटेर यसरी अड्किएको छ। अहिलेसम्म त ढलिहालेको चाहिँ छैन, तर अब यो ढल्न ढल्न लागेको स्थिति छ। माथिको भित्ता एकदमै लुइकिसकिगएको छ। अब त्यो केवल ढल्न मात्रै बाँकी छ। अर्को पालि आउँदाखेरि सायद यो कम्युनिटी हलको अवस्था अथवा कृष्णग्राम कति दबिएछ भन्ने अनुमान गर्नको निम्ति भिडियो बनाउन सक्ने किसिमको कन्डिसन पनि यो हल रहँदैन होला जस्तो चाहिँ यसले बताइरहेको छ। यो यसरी लुइकिएको छ तल, अब यो ढल्न मात्रै बाँकी हो। बिस्तारै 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 अब यो त चर्किँदैछ उँधो, अब यो उँधो धस्किँदै गइसकेपछि चाहिँ यो फुट्दै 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 फाँका पर्दै फाँका पर्दै जान्छ। यो कम्युनिटी हलको बिचको जुन चाहिँ जमिन छ त्यो फाँका पर्नु भनेको चाहिँ कृष्णग्राम चाहिँ कति फाँका परेको छ भन्ने हिसाब बुझ्नु हो। किनभने यो चाहिँ डल्लै कृष्णग्रामको पाटा हो। यो रोडदेखि माथि, हिजो तपाईँहरूले देखिहाल्नुभयो रोडदेखि मुनि कस्तो किसिमले चाहिँ दबिएर गइरहेको छ। हिजो हेर्दा हेर्दै ढलेको रुख पनि तपाईँहरूले देख्नुभयो। त्यो चाहिँ रोडदेखि मुनिको कृष्णग्राम हो। यो चाहिँ रोडदेखि माथि चाहिँ अब अर्को पालि चाहिँ कति धस्किन्छ भन्ने कुराको अनुमान गर्नको लागि यो कम्युनिटी हलभित्रको यो दृश्यले चाहिँ तपाईँलाई बताउँछ। यत्रो ठुलो फाका परेर गइरहेको छ। यसले स्पष्ट बताउँछ अब कृष्णग्रामको भविष्य चाहिँ छैन। तल प्रोटेक्सन वालै लगायो भने पनि त्यो प्रोटेक्सन वालले चाहिँ कृष्णग्रामलाई थेक्ने स्थिति चाहिँ छैन। गाउँलेहरूले भन्छन् राति राति चाहिँ यो कम्युनिटी हल कराउन थालेको छ अरे, चर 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 चरेर चर्केको कराउँछ अरे, सुतेको बेलामा चाहिँ कम्युनिटी हल चाहिँ चर्केको सुनिन्छ अरे भन्ने हिसाबले मानिसहरूले हामीलाई यहाँ बताइरहेका छन्। त्यसो भनेको चाहिँ यो कति धस्किन्छ, धस्किँदाखेरि चाहिँ यो भित्ता चर्केर फुटेको आवाज चाहिँ सायद उहाँहरूले सुनिरहनु भएको होला। अहिले चाहिँ यस्तो डरलाग्दो उठेको थिएन, अब यहाँ यस्तो उठेको छ, यो झरेकै थिएन अस्ति म आउँदा, अहिले यो झरिसकेको छ। यत्रो फाका परेकै थिएन है, अहिले यत्रो डरलाग्दो यो फाका परेर चिरिएर गएको छ। अनि यो भनेको चाहिँ कृष्णग्राम चाहिँ कसरी चिरिएर गएको छ भन्ने कुरा बुझ्नुको लागि हो भने चाहिँ तपाईँले यो दृश्य हेरेर अनुमान लगाउन सक्नुहुन्छ। अब यो हिजोसम्म तपाईँले देखेको दृश्य चाहिँ रोडदेखिको मुनि हो। रोडदेखि मुनि त तपाईँहरूले हिजै देखिहाल्नुभयो, तहस नहस भनेर बिस्कुटमा पानीमा बिस्कुट भिजाएर जस्तो लताकलुतुक परेर गइसकेको छ। अबको पालि चाहिँ यो रोडदेखिको माथिको पालि हो र त्यो चाहिँ कति चाहिँ धस्केर गइरहेछ भन्दाखेरि चाहिँ अनुमान गर्नलाई सजिलो हुनुको लागि चाहिँ यो कम्युनिटी हलभित्र प्रवेश गरेर हेर्न सकिन्छ। यो दृश्य चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु, कृष्णग्राम चाहिँ कति दबेर गइरहेको छ भन्ने दृश्य चाहिँ म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। यो भिडियो देखाउनुको कारण यही हो कि अब कृष्णग्रामको भविष्य चाहिँ लगभग सिद्धिएको छ। यहाँ हेर्दा पनि देख्नुहुन्छ एकदम झाराम झुरुम तरिकाले चाहिँ यो फुटेको छ, भत्किएको छ। यो सिँढीहरू पनि यस्तो किसिमले बाङबुङ लप्थालिङ्गै बनिएको छ यसरी होइन, सिँढी यसरी अड्किएको छ। अब यो झर्नु बाँकी छ, भित्र अलिकति चर्किने बित्तिकै यो बिल्डिङ चाहिँ बाङबुङै झर्ने स्थिति छ। यो कम्युनिटी हल चाहिँ गुमान सिंह चामलिङ भवन हो, टिस्टा कृष्णग्राम। यो चाहिँ एउटा समितिले अहिलेसम्म सञ्चालन गर्दै आइरहेको थियो। मैले पनि एकपल्ट यहाँ आएर भानु जयन्तीमा कविता भन्ने मौका पाएको थिएँ। त्यो कम्युनिटी हलको अवस्था चाहिँ यस्तो जीर्ण बनेर गइरहेको छ। सँगसँगै तपाईँलाई यसको नाली देखाउँछु। यो पनि यसरी तहस नहस हिसाबले गरेर फुटेको छ। अब यो अर्को पालि उँधो झर्नको लागि तयारी छ। अनि त्यो तयारी चाहिँ कस्तो चलिरहेको छ, झर्ने तयारी भन्दाखेरि चाहिँ यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ। यो माथि थियो, झरेर यहाँ आइपुग्यो है। यसरी तहस नहस बनिएको छ। यो जुन चाहिँ बाटो तपाईँले देखिरहनु भएको छ त्यो चाहिँ तानिएको कारणले गर्दाखेरि चाहिँ यस्तो छ। यहाँनिर मान्छेले बलुवा ढुङ्गा लगाएर सम्याउने कोसिस गरे तापनि तर बाटो भने चाहिँ अब दिनोदिन धस्किएको धस्किएकै छ। तपाईँलाई यहाँ देखाउँछु, यी घरहरू जम्मै चाहिँ फुटिसकेको छ, तल खोलाले तानिसकेको छ र कति डरलाग्दो हिसाबले चाहिँ यो फुटेको छ भन्ने चाहिँ म यहाँ तपाईँहरूलाई देखाइरहेको छु। यो देख्न सक्नुहुन्छ यो घर, यो चाहिँ बाटोमुनिको बिल्डिङ हो। त्यो चाहिँ यसरी डरलाग्दो हिसाबले फुटेर गएको छ। अब यो उँधो सुल्किन मात्रै बाँकी घर हो। यसरी चाहिँ अब यो डल्लै पाटा हिजो यो पर मानिसहरू हिँड्दै गरेको जुन चाहिँ दृश्य छ त्यहाँ हिजो रुख ढलेको त्यहाँको दृश्य त तपाईँले हिजो देखिहाल्नुभयो। तर अब यो चाहिँ अब कृष्णग्राम चाहिँ यसरी चाहिँ अब तहस नहस हुने कगारमा पुगिसकेको छ। यहाँबाट देखाउँदा झन् अझै तपाईँले स्पष्टसँगले बुझ्न सक्नुहुन्छ होला कि यो तरिकाले चाहिँ फुटेको छ। यो चाहिँ रोडदेखि मुनि हो। अब यो चाहिँ फुटेर गएर चाहिँ चर्केर गएर चाहिँ तल खोलामा पस्ने सम्भावना छ। यहाँबाट खोला बेसी टाढो छैन। यहाँ एक दुईवटा बिल्डिङहरू छ। यो बिल्डिङहरू यसरी चर्केर डामाडोल छ। यहाँ मुनि चाहिँ अलिकति नदी यहाँ छ। अब यो नदीमा पस्नको लागि चाहिँ कृष्णग्राम तयार छ। जुन चाहिँ दृश्य चाहिँ म तपाईँलाई यहाँ देखाइरहेको छु, यो हिसाबले चाहिँ चर्किएको छ, फुटेको छ। यसरी भत्ताबुङ भनेर चर्किएर फुटेर चरररर परेर फुटेर गएको स्थिति चाहिँ यहाँ छ दर्शकवृन्द, जो चाहिँ म तपाईँलाई देखाइरहेको छु।